हेलो 여러분, 환영합니다। र आजको भिडियोमा रहेर चाहिँ मेनली तपाईले कुनै पनि भर्ब लिनुभयो र भर्ब लिइसकेपछि द अपवाद भन्ने हुन्छ हैन। द अपवाद भएर यो चाहिँ रियलमा परिवर्तन हुन्छ। अब यो चाहिँ कसरी भन्दा जस्तै तपाईले एउटा कुनै पनि भर्ब लिइसकेपछि तपाईले त्यसको दा हटाउनुहुन्छ, दा हटाइसकेपछि त्यसमा के हुन्छ, द बाँकी रहन्छ हैन। कुनै पनि क्रियाको द बाँकी छ भने अब त्यो द परिवर्तन भएर यसलाई चाहिँ र परिवर्तन गरिन्छ है त। हजुरले बुझ्नुभयो होला। र त्यो र परिवर्तन गरिसकेपछि अब यसमा चाहिँ एउटा रुल्स छ, जस्तै ओ र आ छ भने अगाडिको ओ र आ छ भने सिधै हामीले आयो लगाइन्छ हैन। यदि त्यो अवस्थामा ओ र आ छैन भने चाहिँ हामीले फेरि अर्को अयो लगाइन्छ है त। अब यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो मेन कुरा। जस्तै तपाईले सपोज एउटा कुनै त्यस्तै टाइपको एउटा द टाइपको अथवा त्यो फात्सिममा चाहिँ द भएको कुनै पनि क्रिया लिनुभयो है त, कुनै क्रिया लिनुभयो र तपाईले त्यो क्रिया लिइसकेपछि तपाईले त्यसलाई चाहिँ चेन्ज गर्ने हो हैन। सपोज मानौँ तपाईले मुत्ता लिनुभयो है त, मुत्ता लिनुभयो, दा हटाउनु भयो, अब यहाँ द छ, अब यो द हट्ने हो क्या, द हटेर यहाँ चाहिँ दको ठाउँमा र रिप्लेस हुने हो हैन, बुझ्नुभयो होला। अब यो द हट्न भन्दा पनि रिप्लेस हुने हो भन्ने कुरा बुझ्यो भयो है त। अब अनि त्यसपछि हजुरले यहाँ चाहिँ मैले यो ओ र आ किन लेखाएँ भन्दा तपाईले जस्तै यो मु भयो हैन, अब यहाँ चाहिँ साउन्ड उ छ नि त, अब उ भइसकेपछि सिधै अयो लगाउने के हैन। यसमा चाहिँ कस्तो भन्दा ओ र आ आएको केसमा चाहिँ हामीले सिधै आयो लगाउने, यदि त्यो आएको छैन अथवा अरू कुनै पनि आएको छ भने त्यो केसमा चाहिँ अयो लगाउने है। यो कुरा मैले पहिलेबाट पनि भन्दै आइरहेको छु, धेरैजना साथीले बुझ्नुभएको छ होला। र मेनली अब हजुरलाई मैले यहाँ स्ट्रक्चर पहिला बुझाउँछु हैन, यो सबै कुरा यहाँ लेख्छु अनि त्यसपछि अझै राम्रोसँग बुझ्नुहुन्छ है त। सो भिडियोलाई राम्रोसँग हेर्नु होला है। ओके, ल अब पहिला स्ट्रक्चर बुझिहालौँ। यसको स्ट्रक्चर बुझिसकेपछि हामीले चाहिँ यदि भर्बमा तपाईले दा हटाएपछि अनि जब त्यो दा हटाइसकेपछि द आउँछ, द आयो भने चाहिँ द आइसकेपछि त्यसलाई दलाई दको ठाउँमा हामीले के गर्ने, दलाई पनि हटाएर अथवा यसको ठाउँमा रिप्लेस गर्ने हो हैन, हटाएर र्य परिवर्तन गरिन्छ है त, परिवर्तन गरिन्छ, बुझ्नुभयो होला हैन। यो चाहिँ के गरिन्छ, परिवर्तन गरिन्छ। ओके, ल अब तपाईलाई चाहिँ अनि यसमा भवेल अनुसारको नियम मैले भनिसकेँ, ओ र आ आयो भने चाहिँ आयो लगाउने, यदि ओ र आ बाहेक अरू आउँछ भने अयो लगाउने है त। त्यो कुरा चाहिँ बुझिहाल्नु होला है। ओके, ल अब जस्तै यसको फेरि एउटा नियम हुन्छ, कुनै चाहिँ कस्तो हुन्छ भने तपाईले यो द आउँछ भने द फेरि के हुन्छ, चेन्ज नहुने अवस्था पनि आउँछ है। अब तपाईले यसको नियम पनि बुझ्नुपर्छ। अब मेनली पहिला चाहिँ तपाईलाई मैले यो द जस्तै द आउँछ, जब फात्सिमको द आउँछ नि, दा काटिसकेपछि द आउँछ भने त्यो चेन्ज नहुने वाक्यहरू अथवा नहुने क्रियाहरूको बारेमा भन्छु है। पहिला यो क्रिया घोक्नुपर्ने हुन्छ साथीहरू, तपाईले कण्ठ पार्नुभयो भने चाहिँ हजुरले आफै सजिलो हुनेछ हैन, तपाईले आफैलाई चाहिँ सहज बनाउने बाटो हो यो। अब यो चाहिँ मेरो टिप्स हो अथवा ट्रिक्स हो हैन, तपाईले यो चाहिँ लगाउनु भयो भने एकदम इजिली बुझ्नुहुन्छ। खत्ता अत्ता मित्ता थात्ता थात्ता मुत्ता है, फात्ता अनि थात्ता अनि मुत्ता है त। ओके, अब यो चाहिँ चेन्ज नहुने केस है। तपाईले यसको सबैको दा हटाउनुहुन्छ हैन, दा हटाइसकेपछि के हुन्छ, जस्तै खत्ताको खदयो, खदयो पनि हुन्छ, तर यसको चाहिँ तपाईलाई चेन्ज नहुने भनिए तापनि यसको नियमै के हुन्छ, चेन्ज हुने हुन्छ। एउटा खदयो हुन्छ हैन, अनि एउटा खरयो हुन्छ है। यो कुरा बुझ्नु होला है त। यसको दुईटा हुन्छ है, यसको र यो मुत्ताको चाहिँ चेन्ज हुन्छ अलिकति, अनि यसको मुदयो हुन्छ एउटा हैन, अनि एउटा चाहिँ मुरयो हुन्छ है त, बुझ्नुभयो होला। ओके, ल अब यसमा कस्तो छ भन्दा यो चाहिँ परिवर्तन हामीले चाहिँ अब नियममा परिवर्तन हुँदैन भनेर पढेका छौँ हैन, तर कतिपय अपवाद यस्तो हुन्छ कि यसले चाहिँ यो परिवर्तन हुन्छ। अब यो खास यो दुईटा मात्रै परिवर्तन हुन्छ फेरि है। अब तपाईले अरू यसमा कुनैमा पनि युज गर्नुहुन्छ भने यसमा चाहिँ के हुन्छ, सिधै यो द परिवर्तन हुँदैन, यो रिप्लेसै हुँदैन है, यो सबै द नै हुन्छ। सपोज खदयो लेख्नुभयो, अदयो हुन्छ, मिदयो हुन्छ, फादायो हुन्छ, थादायो हुन्छ अनि मुदयो हुन्छ है, त्यसरी हुन्छ क्या हैन, बुझ्नुभयो होला। ओके, अब जस्तै सपोज खदयो भनेको यो चाहिँ कस्तो हुन्छ, कपडा उठाउनेमा काम लाग्छ अथवा कपडा उठाउने कुरामा काम लाग्ने हो यो। जस्तै खत्ता भनेको हिँड्नु पनि हो अनि कपडा उठाउनु पनि हो है। खत्ता भनेको हिँड्नु पनि हो अनि कपडा उठाउनु पनि हो। अब यो खरयो भनेको चाहिँ हिँड्ने बेलामा काम लाग्छ है, हिँड्नु। खरयो भनेको चाहिँ हिँड्छु भयो क्या हैन। अनि खदयो भन्यो भने चाहिँ ओसुल खदयो भन्यो भने कपडा उठाउँछु है। खदयो भन्ने बित्तिकै कपडा उठाउने कुरा भयो र खरयो भन्ने बित्तिकै हिँड्ने कुरा भयो। तर यो दुइटैमा लाग्छ फेरि है, यसरी लाग्छ। सपोज तपाईँको यो खत्ताबाट खदयो पनि हुन्छ, खरयो पनि हुन्छ, तर यस्तो वाक्य फेरि अथवा यस्तै कुरा यो स्ट्रक्चर लाएर चाहिँ अरूमा आउँदैन, अरूमा चाहिँ यस्तै आउँछ, खदयो, अदयो, मिदयो, फादायो, थादायो, मुदयो, यसरी आउँछ है त। अब सेम लाइक यसको स्ट्रक्चर यस्तै, यसको यो मुत्ताको पनि त्यही हुन्छ। यो मुत्ता भनेको सोध्नु अनि गाड्नु भन्ने अर्थ लाग्छ, एउटा सोध्नु हुन्छ, एउटा चाहिँ केही कुरा गाड्नु भन्ने अर्थ लाग्छ। अब यसमा चाहिँ मुदयो भन्यो भने चाहिँ यसलाई चाहिँ केही कुरा के गर्नु, गाड्नु भन्ने बुझिन्छ। मुदयो भनेको गाड्छु भयो हैन, यसमा चाहिँ गाड्छु भयो। अनि यो मुरयो भनेको चाहिँ सोध्छु है त, सोध्छु, यो चाहिँ सोध्छु है। यो राम्रोसँग बुझिएको छैन होला, एकचोटि बुझ्ने कोसिस गर्नु होला। अब यो मुदयो भनेको चाहिँ गाड्छु केही कुरा, अनि मुरयो भनेको चाहिँ सोध्छु भन्ने अर्थ लाग्छ है। अब यो भनेको जस्तै तपाईँले खत्त अत्त मित्त फात्त थात्त मुत्ता है, खत्त अत्त मित्त फात्त थात्त मुत्ता भनेको यो नियम हो हैन। यसमा चाहिँ परिवर्तन हुने यो दुईटा परिवर्तन हुन्छ, त्यो बाहेक अरू कुनै पनि परिवर्तन हुँदैन है त। यसमा अरू जस्ताको त्यस्तै हुन्छ, दको ठाउँमा र रिप्लेस हुँदैन, त्यो कुरा बुझ्नु होला है, ध्यान दिनुपर्ने कुरा त्यो हो। तपाईँले दको ठाउँमा र रिप्लेस गर्न मिल्दैन, यसमा खत्तामा रिप्लेस गर्न मिल्छ र मुत्तामा रिप्लेस गर्न मिल्छ, तर यसको अर्थ फरक छ फेरि। खत्ताको खदयो हुन्छ कपडा उठाउनेमा लाग्छ, खत्ताको खरयो हुन्छ हिँड्नेमा लाग्छ, अनि मुत्ताको मुदयो भनेको सोध अथवा गाड्ने कुरामा लाग्छ, अनि मुरयो भन्यो भने चाहिँ सोध्ने कुरामा लाग्छ। यो चाहिँ बुझ्नु पर्यो क्या। नियममा चाहिँ तपाईँले के बुझ्ने, खत्ता अत्ता मित्ता फात्ता थात्ता मुत्तामा द परिवर्तन हुँदैन, द परिवर्तन दुईटामा हुन्छ, खत्तामा र मुत्तामा। खत्तामा खदयो भयो भने कपडा उठाउने हुन्छ, खरयो भयो भने चाहिँ हिँड्ने हुन्छ। अनि मुत्तामा मुदयो भन्यो भने चाहिँ गाड्ने कुरा हुन्छ, मुरयो भने चाहिँ सोध्ने कुरा हुन्छ। त्यो चाहिँ बुझ्नु पर्यो। मेनली तपाईँले यो घोक्नु भयो भने तपाईँले बुझ्नुहुन्छ। खत्ता अत्ता मित्ता फात्ता थात्ता मुत्ता, सजिलो छ, एकदम इजिली छ क्या। खत्ता अत्ता मित्ता फात्ता थात्ता मुत्ता है त। यो घोक्नु भयो भने त्यसपछिको यो बाहेक अरू सबै द के हुन्छ, चेन्ज हुन्छ है, बुझ्नुभयो होला। यो बाहेक अरू सबै के हुन्छ, द चाहिँ चेन्ज हुन्छ है, ख्याल गर्नु है त। ल अब तपाईँलाई मेन मैले यहाँको भनिसकेँ। अब यो बाहेकको जस्तै चेन्ज हुने कुरा चाहिँ के रह्यो भन्दा यो खत्ता भइहाल्यो हैन, मुत्तानी भइहाल्यो। सपोज अब सित्ता मैले यहीँ लेखेँ है त, जस्तै सित्ता, सित्ता भनेको चाहिँ लोड गर्नु हो है त। अब यसको दा हट्यो, दा हटिसकेपछि यहाँ द छ, दलाई हटाइन्छ है यसको। तपाईँले यो यति नियममा भएको यति यो आयो भने चाहिँ द हट्दैन, परिवर्तन हुँदैन। यो खत्ता र मुत्तामा त परिवर्तन हुन्छ, यो अपवाद नै भयो। तर यो बाहेक अरूमा परिवर्तन हुँदैन। तर यो बाहेक अरू कुनै पनि क्रिया आए, यो बाहेक अरू कुनै क्रिया आयो भने सबैमा दको ठाउँमा र रिप्लेस हुन्छ है। सपोज यो सिधयो नभएर के हुन्छ, यो सिधयो हुँदैन, यो चाहिँ के हुन्छ, सिरयो हुन्छ। यति कुरा बुझ्नु पर्यो क्या है। यो चाहिँ हुँदैन, सिधयो हुँदैन, सिरयो हुन्छ। ओके, दको ठाउँमा र रिप्लेस हुन्छ। यसमा आयो भने चाहिँ फेरि द नै हुन्थ्यो, यो the replace होइन, यो नियम हो, किनकि यिनमा चेन्ज हुँदैन, नो चेन्ज है। हजुरले त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। सपोज अब जस्तै हजुरलाई अर्को थुत्ता, थुत्ता भनेको सुन्नु हैन, थुत्ता भनेको सुन्नु, अनि यसको दा हट्यो। अब यो दको ठाउँमा यो र परिवर्तन भयो है त। अब सपोज थुदयो हुँदैन क्या, यो थुदयो हुँदैन, थुदयो हुँदैन, यसमा के हुन्छ, थुरयो हुन्छ है, थुरयो हुन्छ। ओके, बुझ्नुभयो? हजुरले यस्तै गरी आफैले बनाउन सक्नुहुन्छ है त। नर्मल्ली तपाईँले यसरी चाहिँ बनाउन सक्नुहुने भयो। अब हजुरले आफै सेल्फ ट्राई गर्नु होला। यो चाहिँ तपाईँलाई कुनै मैले अब यहाँ केही भवहरू दिन्छु है त, अलिकति भवहरू दिन्छु, त्यो भनेको हजुरको लागि होमवर्क भयो है। अनि त्यो भवहरू बनाएर तपाईँले मलाई त्यो बनाएको भिडियो चाहिँ अथवा बनाएको फाइल हुन्छ अथवा फोटो हुन्छ, तपाईँले त्यो चाहिँ मलाई वाट्सएपमा दिन सक्नुहुने भयो। जस्तै तपाईँलाई केही भवहरू दिन्छु है त मैले, थुत्ता भयो, अनि आराथुत्ता भनेको चाहिँ के त, बुझेर हेर्नु है त, बुझी हेर्नु भन्ने अर्थ लाग्छ। अनि के थात्ता भनेको महसुस गर्नु है त, के थात्ता भनेको चाहिँ महसुस गर्नु है। अनि खत्ता अनि मुत्ता है त। अब यो दुईटै बनाउनु होला यसको, मैले यसको पहिला नै बनाइदिएको छु, तपाईँले त्यो पनि बनाउन सक्नुहुने भयो। अनि तपाईँले त्यही अनुसार चाहिँ आफूले प्रयास गर्नु होला। यो चाहिँ मेन हजुरले यो बुझिसकेपछि मेथड बुझ्नुभयो भने पक्कै पनि यो चाहिँ बनाउन सक्नुहुनेछ है त। ओके, आजको भिडियोमा रहेर चाहिँ मेनली हजुरलाई मैले यो जस्तै हामीले कुनै पनि भर्बको दा हटाइसकेपछि त्यसमा द छ भने दलाई रिप्लेस गरेर रमा परिवर्तन गरिन्छ भन्ने कुरा रह्यो, त्यसको बारेमा चाहिँ बुझाएँ। र आशा छ पक्कै पनि हजुरलाई भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नु होला र अरू यस्तै साथीहरूमा मजाले भिडियोलाई सेयर गर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ र तपाईँलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नु होला है त। र यस्तै भिडियोको लागि चाहिँ च्यानल भिजिट गर्दै गर्नु होला र नबुझेको कुरा चाहिँ हजुरले मजाले कमेन्टमा सोध्नु होला। ओके, ल यो चाहिँ हजुरको होमवर्क भयो, हजुरले आफैले ट्राई गर्नु होला। र आजको लागि यति नै भन्न चाहेँ र फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै अहिले सबैजनालाई best of luck and bye bye.